हाम्रो आन्दोलन जारी छ।
हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my another vlog.
So आज चाहिँ शिक्षकहरूको आन्दोलनको 22औं दिन रहेछ। सोही क्रममा म आज माइतीघर मण्डल अगाडि छु। सो आजको मेरो भ्लग शिक्षकहरूको आन्दोलन सम्बन्धी हुनेछ। यो भ्लग चाहिँ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। Stay tune my your vlog. अरू कुरा त त्यस्तै हो, शिक्षकहरूको आन्दोलनले गर्दा कक्षा 12 को एक्जाम पनि केही पर सरेको छ। अब चाहिँ एक्जाम यही वैशाख 21 गते सुरु हुनेवाला छ।
विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर।
मान्यज्यू स्वागत छ।
हस्, धन्यवाद।
मान्यज्यू, आज शिक्षकहरूको यो आन्दोलनमा आउनु भएको छ, एकबद्धता जनाउनु भएको छ, के पाउनुभयो? 22 दिन भइसक्यो, यो सडक हेर्नुहोस् त।
सडकमा शिक्षक गुरुआमाहरू गुरुबुवाहरू सडकमा हुनुहुन्छ। यो सरकारको अकर्मण्यताका कारणले हो। छिटोभन्दा छिटो शिक्षा विधेयक ल्याउनु पर्यो। 2028 सालदेखि अहिलेसम्म शिक्षा विधेयक आएको छैन। पटक पटक व्यवस्था परिवर्तन भए, पटक पटक प्रधानमन्त्री परिवर्तन भए, तर शिक्षा जस्तो संवेदनशील कुरामा चाहिँ आजसम्म विधेयक आएको छैन। कानुन ल्याएर छिटोभन्दा छिटो पारित गरौँ। यो एक वर्ष अगाडि करिब करिब आइसकेको विधेयक समितिमा अट्काएर सरकारले संसदमा पेश नगरेपछि यो समस्या आएको हो। त्यो भएको हुनाले यो समस्याको समाधानका लागि, गरिबका छोराछोरीलाई पढाइ गर्नका लागि शिक्षकहरूलाई चाहिँ घर फट्काएर उनीहरूलाई उहाँहरूको मागलाई सम्बोधन गरेर गाउँ गाउँमा पठाएर विद्यालय सञ्चालन गर्नुपर्छ।
आज किन हेपिँदैछ गुरुहरूलाई, गुरुहरूको अपमान आज राज्य पक्षबाट, सरकार पक्षबाट किन?
किनकि म अहिले पनि के भन्न चाहन्छु भने सरकारलाई 12 गतेबाट संसद छ, 19 गतेभन्दा अगाडि शिक्षा विधेयक संसदमा पेश गरियोस्। म दलको प्रमुख सचेतकका हिसाबले त्यसमा मेरो राय, मेरो छलफल म सब राख्नेछु र मेरो प्रतिबद्धता छ कुन कुराहरू, किनभने आज यो सबै सरकारी स्कुलको गुरुआमा र गुरु शिक्षक शिक्षिकाहरू हो, उहाँहरू हाम्रो गुरु हो। उहाँहरूले नै पढाएर आज देशको प्रधानमन्त्री बन्नुभएको, उहाँहरूले नै पढाएर आज अर्थमन्त्री बनेको, आज उहाँहरूले पढाएर नै हामी आज सांसद बन्न पाएका हौँ। त्यो भएको भने उहाँहरूलाई उत्पीडित गरेर, उहाँहरूलाई तपाईँको निरुत्साहित पारेर राज्य अगाडि बढ्न सक्दैन। अन्य देशमा शिक्षकहरूको सबभन्दा बढी तलब हुन्छ, तर हाम्रो देशमा कसैले नपत्याएपछि शिक्षकमा जाहिर खा भनेर घरबाट भेर्ने जो प्रवृत्ति छ, यो प्रवृत्तिका विरुद्धमा पनि शिक्षा ऐन आउनुपर्छ।
यो बिचमा शिक्षा मन्त्रीको राजीनामालाई कसरी हेर्नु भएको छ? यो के हो?
उहाँ गुरुआमा हो, उहाँले शिक्षाको पीडा के छ बुझ्नुभएको छ, उहाँ पढाएर आउनुभएको प्राध्यापक हो।
एकातिर शिक्षातर्फ
त्यो भएर उहाँले सरकारले सम्बोधन गर्न नसक्ने भएपछि उहाँले आफ्नो जिम्मेवारीबाट हट्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यस्तो बेइमान राजनीतिको बेला पनि आफ्नो नैतिकताको देखाएकोमा मेरो पूर्ण साथ र समर्थन छ।
लाग्यो हामीलाई पीडा, शिक्षा मन्त्री छोड्नु भयो लाग्यो हामीलाई पीडा, टुरा पारी जानुभयो किन हो आखिर, टुरा बनाइ जानुभयो किन हो आखिर, बल्ल पो पिर पर्न थाल्यो त्यसै हो र त्यसो भनेको, सरकार नै गतिलो छैन के सुन्थ्यो शिक्षकले भनेको, सरकार नै गतिलो छैन के सुन्थ्यो शिक्षकले भनेको, सरकार नै गतिलो छैन के सुन्थ्यो शिक्षकले भनेको। तिम्रो सेवा गर्न भनी आइरहेका छौँ हामी, तिम्रो सेवा गर्न भनी आइरहेका छौँ हामी, तर सरकार किन यस्तो भइरहेको बेमानी, तर सरकार किन यस्तो भइरहेको बेमानी, बल्ल पो पिर पर्न थाल्यो त्यसै हो र त्यसो भनेको, सरकार नै गतिलो छैन के सुन्थ्यो शिक्षकले भनेको, सरकार नै गतिलो छैन के सुन्थ्यो शिक्षकले भनेको, सरकार नै गतिलो छैन के सुन्थ्यो शिक्षकले भनेको।
भएर कम्पाए सिंहासनकी रानी कम्पाए कुटुनी बुढीको राजमणि म हरिप्रसाद दाहाल र 5 लाख शिक्षकहरूले सम्मान गर्ने प्रधानमन्त्री खड्गप्रसाद केपी शर्मा ओलीज्यू र जसका शिक्षा मन्त्री विद्या भट्टराईज्यूलाई तुरुन्त लागेर जाओस्, पञ्चायतकालदेखिको कोही कसैको प्रलोभनमा परेको मन वचन नेपाल शिक्षकतर्फ आओस् भनेर छोटो मुनि लगाएँ। दोस्रो क्रममा ओम देउनी निगाली वारी देउनी निगाली पारी वारी बरको छाया पारी पिपलको छाया माझमा कदमको छायाले घुमाई घुमाई ल्याउने पापीको मायाले फुकाके छ तिम्रा गहतको आँखी तिम्रा झमझम झिम्काउने परेली तिम्रा दारिमकी बिहा दन्त तिम्रा बिल्ली बसाडेको बेलगेडी तन्दा तिम्रा पटपटे चोलीमा फुटेको बालाखादेखि अन्त लगाएको माया टुटेको आजदेखि नेपालका यो हामी तमाम शिक्षकको मनोमस्तकमा आओस् भनेर अस्ति पहिलोपटक लगाएको मुनि हो। हिजो दोस्रो पटक ढोल ढ्याङ्ग्रो सहित लगाएको मोहनीमा ओम मुका कलकी कुलजानी र फुलजानी वनका सिंह बाघा बाघिनी जगाउँ यही मन्त्र कि चार बेटा बेटी धुनुमुनु धुनुमुनु किस्ता यति रहेछ पञ्चनाकी गडुला जगाउँ सिंह नरसिंह जगाउँ रात दरबार जगाउँ सिंह दरबार जगाउँ बालुवाटार जगाउँ शिरमुनि सिन्दुर जगाउँ आँखीमुनि गाजलु जगाउँ नेत्रमुनि नजर जगाउँ हलचल बनाउँ कसैको चाहिँ टुटेको मनलाई यता फुटाउने काम यता जोड्ने काम गरौँ भनेर मैले हिजो अर्को मुनि प्रयोग गरेँ।
अब यति मोहनी गरेपछि केही होला जस्तो त आश जागेको छ, तर कतिपय प्रतिक्रियालाई लिँदाखेरि चाहिँ गुरु अब अन्त्यमा भनिदिनुहोस्, ठ्याक्कै तपाईँले चाहिँ ढोङ्गी भन्छन् क्या, धेरै प्रतिक्रिया भने
हजुर, यो वैज्ञानिक युगमा पनि यस्तो भन्ने कुरा भयो। उसो भएदेखि नेपाल सरकारका प्रधानमन्त्री किन ज्योतिष राख्नुहुन्छ, किन फुक्न जानुहुन्छ, किन हात हेराउन जानुहुन्छ, किन मेरो ग्रहले कहिले प्रधान मिल्छ भनेर भन्नुहुन्छ?
माओवादी केन्द्रका नेता तथा पूर्व गृहमन्त्री नारायण श्रेष्ठ पनि अहिले यहाँ आन्दोलनकारीहरूलाई समर्थन जनाउन लागि यति बेला आन्दोलनमा सरिक भइराख्नु भएको छ।
शिक्षक कर्मचारी विरोधीहरू होसियार, शिक्षक कर्मचारी विरोधीहरू होसियार, शिक्षक कर्मचारीलाई अपमान गर्नेहरू होसियार, शिक्षक कर्मचारी एकता जिन्दाबाद।
होइन शिक्षा चाहियो, शिक्षा चाहियो। इलामे शिक्षक काठमाडौँ आइयो, माइतीघर आइयो। इलामे शिक्षक काठमाडौँ आइयो, माइतीघर आइयो। हामीलाई अहिले ललिपप होइन, शिक्षा चाहियो, शिक्षा चाहियो। इलामे सहर चियाबारी राम्रो, त्यही परो घर हाम्रो। माइतीघर आए आन्दोलन गरे, ऐलान माग हाम्रो।
गोल्डन चेक अथवा कुनै प्रक्रियाबाट स्थायी गरेर प्रक्रिया पुर्याएर उनीहरूलाई कि त बिदा दिनुहोस् कि त राज्यले सेवा सुविधाको व्यवस्था गर्नुहोस् भन्ने ढङ्ग र अब हामीसँग बिचमा भएका जुन हामी हिजो सङ्घीय सरकारले लिँदै गरेको शिक्षालाई आज स्थानीय तहसम्म जिम्मा दिएको हुनाले हामी शिक्षकहरूको बिचमा पनि त्यस्तो कुनै पनि विवाद नभइकन हामी शिक्षक एक भएर एउटा आन्दोलन गरौँ, राज्यले हाम्रा आन्दोलनलाई हाम्रा मागहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने ढङ्गमा लाग्यो र जो शोषित पीडित शिक्षकहरू छन् उनीहरूका बारेमा राज्यले सोच्नुपर्छ भन्ने कुराका साथ हामीले आज 22औँ 23औँ दिनसम्म माइतीघर मण्डलमा हामीले यो तातो घाममा बस्नु परेको छ। यदि हामीले सोचेका थियौँ हामी चैत्र 20मा आन्दोलन हामीले 25सम्म राज्यले हाम्रा मागहरू, शैक्षिक मागहरू, मुद्दाहरूलाई चाहिँ प्याकेजको रूपमा एकैचोटि राज्यसँग सम्झौता गर्न सक्दैन, तर प्याकेजको रूपमा सम्झौता हुन्छ, हाम्रा शैक्षिक नेतृत्व सम्झौता हुन्छ भन्ने हामीले सोच गरेका थियौँ। तर त्यो नभएपछि आज हामीले यो ठाउँसम्म आज हामीले यी दिनसम्म चैत 20देखिको 81 चैत 20देखिको आज 82 साल वैशाख 10 गतेसम्म आन्दोलनमा रहिरहनु भयो। यसको कारणले गर्दा यो राज्यले अझै पनि हाम्रा कुरा सुन्दैन भने अझै पनि हामी यो सडक छोड्न चाहँदैनौँ। सडक जसरी ऐन हुँदैन, हाम्रो हातमा ऐन हुँदैन तबसम्म यो ठाउँ हामी छोड्दैनौँ, आन्दोलन गरिरहन्छौँ। जब हामीलाई सरकारले ऐन हातमा दिन्छ अनि हामी जान्छौँ र हामी सरकारलाई राज्यलाई समस्या छ, सबै मुद्दाहरू एकैचोटि पुरा गर्न सके प्याकेजमा हामीले अहिले नगरिरहने कुराहरूलाई सन्धि र सम्झौता गरिदियो भने हामी शिक्षकहरू पनि हामी पनि यो मुलुकका चाहिँ बौद्धिक व्यक्ति जसले गर्दा हामीलाई पनि थाहा छ, हाम्रा विद्यार्थी हाम्रा अभिभावकहरूले पनि हामीमाथि कुराहरू गर्छन्, हामी उनीहरूको सबैको हकहितको लागि लडेको हुनाले हामी ती साना बालबच्चाको भविष्यलाई पनि उज्जवल बनाउनेका साथ हामीले ऐन दियो भने हामी ऐन दिएको भोलिपल्ट हामी घर फर्केर हामी विद्यालय सञ्चालन गर्छौँ। यदि ऐन दिएन भने हामी यो सडक छोड्ने पक्षमा छैनौँ र राज्यले हामीलाई दिनुपर्छ भन्ने भावना।
एउटा कुरा भनिदिनुहोस् त, यो शिक्षा विधेयक पारित भएन, यो शिक्षा ऐन आएन भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हो।
हामी प्रधानमन्त्रीको अहिले राजीनामा भन्दैनौँ, उहाँले यो शिक्षा ऐन ल्याउनुपर्छ होला। राज्यका विभिन्न समय त विभिन्न भागहरू छन्, उहाँलाई राजीनामा होइन, यो उहाँकै पालामा शिक्षा ऐन जारी हुनुपर्छ। उहाँले नै शिक्षा ऐन जब उहाँको पालामा आन्दोलन, उहाँकै पालामा शिक्षा ऐन लागू हुनुपर्छ भन्ने कुरा हाम्रो धारणा हो।
भनेपछि अहिलेको वर्तमान प्रधानमन्त्रीले यो विधेयक चाहिँ पारित गर्नुपर्छ भन्ने तपाईँहरूको भनाइ हो।
गर्नुपर्छ, उहाँले भाग्न मिल्दैन, भाग्नुहुन्न भन्ने, हट्न पाउनुहुन्न, हामीलाई विश्वास छ उहाँले ऐन जारी गर्नुपर्छ।
उहाँ हट्न पाउनुहुन्न।
नेपालको प्रधानमन्त्रीमा त्यति धेरै अदूरदर्शिता छ भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। देशको राज्य सञ्चालन गर्ने मान्छेले यति धेरै छोटो र यति धेरै सानो प्रकारको सोच राखेर राज्य चलाइरहेको छ भन्ने विषयमा आम मानिसलाई अब थाहा भएको छ। अब किन कर्मचारीले परीक्षा चलाएन भन्ने विषय छ नि, त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण प्रश्न हो। कुनै पनि ट्रेड युनियनले आफ्नो आधिकारिक माग राखिरहँदा, ऐन नियम सम्मतको माग राखिरहँदा, प्रजातान्त्रिक ढङ्गबाट उसले आफ्नो अधिकारको खोजी गरिरहँदा अर्को आधिकारिक संस्थाले, अर्को ट्रेड युनियनले त्यो हस्तक्षेप गर्न मिल्दैन, गर्दैन। जस्तो भोलि हामीले कर्मचारीहरूले माग गर्दै राख्दाखेरिमा फेरि शिक्षकले त्यस्तो हस्तक्षेप पनि गर्दैन। त्यसैले सबैजना आफ्नो पेसागत धर्मभित्र रहनुपर्छ, पेसागत नियम र अनुशासनभित्र रहनुपर्छ र कर्मचारीहरूमा, शिक्षकहरूमा त्यो खालको दूरदर्शिता छ भन्ने कुराको स्पष्ट उदाहरण हो यो।
व्यवहारमा ल्याउनुपर्छ, प्र्याक्टिसमा ल्याउनुपर्छ, इम्प्लिमेन्टेसन गर्नुपर्छ। त्यस अर्थले समग्र हाम्रो शिक्षक महासङ्घले ल्याएका एजेन्डामा शैक्षिक प्रणालीको सुधार हो। शैक्षिक प्रणालीको सुधारको निमित्त एक महिना हामीले स्कुल एब्सेन्ट भयौँ भने त्यसको रिकभर हामी गर्छौँ। शिक्षकले आँटो भने जे पनि गर्न सक्छ। यस अर्थले शिक्षकलाई उच्च मनोबल साथ विद्यालय जाने वातावरण फर्काउनु पर्ने शिक्षा सरकारको कर्तव्य हो। जबसम्म सरकारले शिक्षकलाई उच्च मनोबल साथ विद्यालय फर्काउन जमर्को गर्दैन, नयाँ शिक्षा ऐन हामीलाई जारी गर्दैन, जारी गर्ने कमिटमेन्ट प्रतिबद्धता गर्दैन, तबसम्म हामी यो रोड खाली गर्दैनौँ। हामी यो रोडमा अत्यन्त अनुशासित साथ अत्यन्त मर्यादित ढङ्गले हाम्रा आफ्ना माग मुद्दाको लागि आवाज उठाइरहन्छौँ।
सो तपाईँहरूले देखिराख्नु भएको छ यहाँको माहौल कस्तो छ भनेर देखिराख्नु भएको छ। यति भिड छ कि यहाँको माहौल कल्पना गर्न सकिँदैन। यहाँहरू देख्न सक्नुहुन्छ।
जिन्दाबाद जिन्दाबाद। पुरानो ऐन खारेज गर, खारेज गर, खारेज गर। पुरानो ऐन खारेज गर, खारेज गर, खारेज गर। नयाँ ऐन जारी गर, जारी गर, जारी गर। शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो माग जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
यो मेरो अनुरोध छ। त्यसपछि भुकेर केही पनि हुँदैन, भुक्नेलाई थाहा हुँदैन, भोग्नेलाई थाहा हुन्छ। आजको यो
शिक्षक भएको नाताले म झारफुक तन्त्र मन्त्र यन्त्र जन्त्र पनि अलिकति मैले खोदल्ने काम गरेको छु। म चिना टिप्पणहरू लेख्ने झारफुक गर्ने काम पनि गर्छु विश्वास मान्नेलाई। यसमा मैले 15 दिनसम्म पनि नेपाल सरकारले हाम्रा मागहरूप्रति, नेपाल शिक्षक महासङ्घका मागहरूप्रति कान नखोलेपछि, आँखा नदेखेपछि मैले 15 दिनमा नेपाल सरकारलाई राजमणि लगाएँ, जसको 3 दिनमा उहाँले हाम्रो महासङ्घलाई बोलाउनु भयो, छलफल भयो, त्यहाँ पनि उहाँले केही राम्रा कुराहरू गर्नुभयो। त्यसको 3 दिन पछाडि विद्या भट्टराईज्यूले शिक्षा मन्त्रीबाट राजीनामा दिनुभयो। हिजो मैले फेरि 21औँ दिनमा अर्को राजमणि ढोल ढ्याङ्ग्रो सहित नेपाल सरकारको मनमस्तकलाई तताउने, मनमस्तकलाई बगाल्ने र नौनी पार्ने हिसाबले मोहनी लगाएको छु। यहाँ आफ्नो किसिमबाट नेपाल सरकारलाई सम्मानजनक शब्द प्रयोग गरेर कसैले गीत मार्फत, कसैले सङ्गीत मार्फत, कसैले भजन मार्फत, कसैले नृत्य मार्फत, कसैले नारा मार्फत, कोही कोही गुरुबा गुरुआमाले कथा कविता मार्फत प्रस्तुत गर्नुभएको छ आन्दोलन भने मैले आफ्नै किसिमबाट मनमस्तक गाल्नको लागि नेपाल सरकारलाई मोहनी लगाएको छु।
मोहनी तन्त्र मन्त्रबाट तपाईँ शिक्षा ऐन ल्याउने प्रयासमा हुनुहुन्छ।
विभिन्न किसिमका तौर तरिका मध्ये गुलेलीले हान्ने विभिन्न किसिमका मट्याङ्ग्राहरूमध्ये मेरो पनि त्यो एउटा स्टोन हो, त्यो मेरो पनि एउटा त्यो तौर तरिका ढुङ्गो।
सो शिक्षकहरूको माग तत्काल पुरा गर्न नसकिने जस्तो भएपछि शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिइसक्नु भएको छ। सरकार र शिक्षकहरू बीच कहिले वार्ता निष्कर्षमा टुङ्गिएला अहिले नै भन्ने अवस्था त छैन, तर अधिवेशन सुचारू हुने अब केही दिन मात्रै बाँकी भएको छ। यसको पक्कै यसको टुङ्गो चाहिँ भन्ने लाग्नेछ। सो मेरो भ्लग पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। सो आजको भ्लग यहाँलाई कस्तो लाग्यो? See you soon next vlog. Bye bye. सेवा।
जाँदैनौ।